नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई प्रशिक्षणमूलक कार्यक्रम ट्रेनीमा। यस ट्रेनी कार्यक्रम अन्तर्गत हामी विभिन्न आर्टका, कलाका विभिन्न विधाहरूलाई सिकाउने प्रयत्न गर्नेछौँ भने सिकारुहरूलाई प्रस्तुत गर्ने प्लेटफर्म दिएर सहयोग पनि गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन आजको कार्यक्रम सुरु गरौँ। आज हामी कुरा गर्न गइरहेछौँ गिटार बजाउन कसरी सुरु गर्ने भनेर। बजाउन सुरु गर्नुभन्दा पूर्व केही कुराहरू थाहा पाइराख्न एकदम जरुरी छ। जस्तो गीत सुन्ने बानी, हामी सबैमा गीत सुन्ने बानी हुन्छ, हामी सबैको आफ्नो फेभरेट गीतहरू पनि हुन्छन्, तर हामीले गीतलाई चाहिँ शब्दको हिसाबले मात्रै सुनिरहेको हुन्छौँ, त्यसलाई तालको हिसाबले, सङ्गीतको हिसाबले सुनेको हुँदैनौँ। त्यसैले गर्दा सबैभन्दा पहिला त यो बानी बसालौँ कि गीतलाई चाहिँ सङ्गीतको हिसाबले पनि सुनौँ। जस्तो त्यसमा चाहिँ ताली बजाउँ, होइन, यसो गरौँ, 1 2, कुनै गीत बजिरहेछ भने तपाईँले चाहिँ यसरी आफ्नो फेभरेट गीतमा यसरी तालीहरू बजाएर त्यसको तालहरू थाहा पाउने, होइन, लाला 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 गुनगुनाएर त्यसको सुरहरू थाहा पाउने, ताली बजाउँदै लाला लाला भन्दै शब्दलाई ध्यान नदिकन त्यसको सङ्गीतहरूलाई ध्यान दिएर सुन्ने बानी गरौँ। यसले पनि गिटार बजाउन एकदमै सजिलो हुनेछ भोलि, किनभने चाँडै बुझिनेछ कसरी बजाउने भन्ने कुरा। अर्को कुरा, राम्रोसँग बस्नलाई पनि सिक्नुपर्छ। बस्दाखेरि यो घुँडाहरू चाहिँ जमिनबाट चाहिँ एकदम समानान्तर प्यारेलल हुनुपर्छ, जसले गर्दाखेरि गिटार समाउनु सजिलो हुन्छ। अब गिटार समाउनु पनि सिक्नुपर्छ। गिटार समाउँदा यो पार्ट चाहिँ हेड पार्ट हो, हेड पार्टलाई चाहिँ धेरै डाउन नबनाउने र सकेसम्म एउटै हातले गिटार अडियोस्, एउटा हात चाहिँ फ्री होस्, ताकि हामीलाई भोलि यहाँ कुनै कर्डहरू सार्न सजिलो हुन्छ। गिटार बजाउन सुरु गर्नुभन्दा पहिला सिक्नुपर्ने अर्को एउटा कुरा हो गन्ती गर्न सिक्नुपर्छ। गन्ती गर्दाखेरि हामीले काउन्ट हो यो, यसैबाट ताल बन्छ। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, यसरी गन्ती गर्न सिक्नुपर्छ। त्यसपछि हामीले औँलाहरूलाई पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेर यसरी राखिदिनुपर्छ। अनि यो इन्डेक्स चोर औँला, यो मिडल माझी औँला, यो रिङ फिङ्गर साइली औँला, यो पिङ्की कान्छी औँला, यसरी औँलाहरूलाई पनि चिनेर त्यो औँला भोलि कुन औँला राख्ने, कहाँ राख्ने भन्ने बेलामा औँलाको नम्बर बहुतै महत्त्वपूर्ण हुन्छ। अब हामी लागौँ आजको हाम्रो पहिलो कर्ड सिक्नतर्फ। पहिलो कर्ड सिक्नका निम्ति हामीले हातको यो साइली र माझी औँलालाई यसरी जोडेर चलाउनुहोस्। यसलाई केही बेर गरिसकेपछि अलिक कम्फर्टेबल फिल भएपछि यही कुरालाई लिएर गएर गिटारको चाहिँ 4 र 5 नम्बर तारमा पर्ने गरी राख्नुहोस् र त्यही प्रक्रिया दोहोऱ्याउनुहोस्। त्यसरी दोहोऱ्याउँदा गन्दै आवाज निकाल्नुहोस्। 1 2 3 4, 1 2 3 4। दायाँ बायाँ लाग्न सक्छ कहिलेकाहीँ, नआत्तिनुहोस्, ट्राई गर्नुहोस् कि त्यहीँ लागोस्। कहिले माथि जान सक्छ, कहिले तल जान सक्छ, होइन, तर नआत्तिनुहोस्, ट्राई कोसिस गर्नुहोस् कि त्यहीँ परोस् भनेर। अलिक कम्फर्टेबल फिल भएपछि त्यही क्रमलाई तलको दुईवटा तार, एक स्टेप तलको दुईवटा तारहरूमा पनि लैजानुहोस्। अल्टरनेटिभली पालै पिलो दुवैमा आफ्नो हातलाई माथि लैजान पनि सक्ने, तल लैजान पनि सक्ने। अब हामी लागौँ हाम्रो पहिलो ताल सिक्नतर्फ। ताल सिक्नको निम्ति आफ्नो हातको चोर औँला र बुढी औँलालाई यसरी जोड्नुहोस् र हल्लाउनुहोस्। यो पोजिसन धेरै प्रयोग हुन्छ तालमा। त्यसपछि जोडेर लगेर माथिदेखि तलसम्म हान्नुहोस्। अहिलेको सिक्नुभएको एउटा कुनै कर्डमा हात राखेर हान्नुहोस्, अलि राम्रो सुनिन्छ। गन्दै तल हान्नुहोस्। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2। यो प्रक्रियालाई केही बेर गरिरहनुहोस्। मैले भन्दै गर्दा पनि तपाईँहरू चाहिँ गर्न नछोड्नुहोस्, गर्दै गर्नुहोस्। त्यसपछि अलिकति गर्न सक्ने भइसकेपछि दुवै कर्डमा, अघि सिकेका दुवै कर्डमा पालै पालो यसलाई चार चार पटक हान्नुहोस्। गरिरहनुहोस्, यसलाई राम्रो सुनियोस् भनेर ध्यान दिनुहोस्। अब हामी लागौँ रिदम नम्बर 2 तर्फ। रिदम नम्बर 2 मा हामी थोरै मात्रै फरक कुरा गर्नेछौँ, जसका निम्ति हामीले एउटा स्ट्राइक सिक्नुपर्नेछ, जुन हामीले अघिल्लोमा रिदम 1 मा हान्यौँ, जुन डाउन थियो, त्यो डाउन चाहिँ तलतिर मात्रै पनि, अलि तलतिर मात्रै हान्ने, जसलाई चाहिँ हामी च्याङ भन्न सक्छौँ र माथि पुरै हान्नेलाई हामी अम भन्न सक्छौँ। यो अम हो भने यो आधा अम मात्रै हान्ने चाहिँ च्याङ हो। अब यो च्याङलाई पनि जोडेर हामी रिदम नम्बर 2 बनाउँछौँ। यो च्याङलाई चाहिँ हामी काउन्ट नम्बर रिदमको जुन 4 काउन्ट छ त्यसको 3 मा हान्नेछौँ। जस्तो 1 2 3 मा चाहिँ तल मात्रै अनि फेरि 4। ओके, हामी फेरि गरौँ 1 2 3 4 1 2 3 4 1 2 3 4। केही बेर गर्नुहोस्, त्यसपछि गर्न निरन्तर गर्नुहोस्। अलिकति कन्फिडेन्स भएपछि त्यसलाई अघिको तलको जुन कर्ड दोस्रो कर्ड सेप थियो, जुन ए फ्यामिलीको थियो, त्यसमा पनि यसलाई ट्राई गर्नुहोस्। 1 2 3 मा तल 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3। अघिल्लो लेसनमा हामीले दुईवटा कर्ड सेपहरू सिक्यौँ, जो एउटा ई अन्तर्गतको थियो भने एउटा चाहिँ ए अन्तर्गतको थियो। दुईटैलाई हामी माइनर भन्न सक्छौँ यिनीहरूलाई। तर माइनर हुनको निम्ति यो औँला पनि, चोर औँला जुन छ हाम्रो, त्यसलाई चाहिँ हामीले 2 नम्बर स्ट्रिङको यो पहिलो कोठामा जहाँ थिचिरहेको थियौँ त्योभन्दा अघिल्लो कोठामा तल्लो स्ट्रिङलाई यसरी राखेर त्यसलाई पूर्णता दिन सक्छौँ। यो ए माइनर भयो, यो चाहिँ ई माइनर भयो, त्यसको तल यो दुईवटा राखेर यो पनि राखेपछि चाहिँ यो चाहिँ ए माइनर भयो, दुईवटा कर्ड। यसलाई रिदम हान्दै प्र्याक्टिस गर्नुहोस्, हैन। अब के रिदम सिकेको थियो त्यो अनुसार अहिले मानौँ यहाँ पुग्दाखेरि हो। अब लागौँ डी कर्डतर्फ। आजको हामीले दुईवटा कर्ड त अस्ति नै सिकिहाल्यौँ, जसलाई आज हामी माइनर, पूर्णता माइनर पनि बनायौँ। अब डी कर्ड समाउनको निम्ति हामीले हाम्रो माझी औँलालाई सबैभन्दा पहिला लियौँ र यसलाई 1 नम्बर तारमा दोस्रो कोठामा, यताको कोठा यसरी तार 1 नम्बर तार भनेको तलको 6 भनेको माथिको 1 नम्बर तारमा चाहिँ यसरी माझी औँला राखौँ। त्यसपछि ठिक त्यसको पछाडिको कोठामा 2 नम्बर तारलाई साइली औँलाले थिचौँ र त्यसपछि चोर औँलाले तेस्रो तारलाई 2 नम्बरै कोठामा थिचेर यसरी यसलाई राख्दै उठाउँदै गरेर अभ्यास गरेर अलि कम्फर्टेबल हुनुहोस्। यो थियो डी कर्ड। अब यो डी कर्डलाई हामीले सिकेको पछिल्लो रिदम, रिदम नम्बर 2 मा प्र्याक्टिस गरौँ। अब बाँकी सबै कर्डमा यो रिदम नम्बर 2 मा एकचोटि फेरि प्र्याक्टिस गरौँ। हामीले सिकेका कर्डहरू एउटा ई माइनर थियो, एउटा ए माइनर थियो, अहिले डी सिक्यौँ। यो तिनटै कर्डमा हामी यो रिदमलाई हान्न ट्राई गरौँ, दुई दुई पटकमा सार्न ट्राई गरौँ।
अहिलेसम्म हामीले रिदम नम्बर 1 र रिदम नम्बर 2 सिक्यौँ। म एकचोटि यहाँलाई दोहोऱ्याएर बताउन चाहन्छु। ई माइनर जुन कर्ड सिकेको थियौँ त्यो कर्डमा म देखाउँछु। रिदम नम्बर 1 सिधै 4 गनेर तल हान्ने खालको थियो। चोरौँलाले यसो गरेर तल हान्ने। 1 2 3 4 1 2 3 4 1 2 3। यो रिदम नम्बर 1 थियो। रिदम नम्बर 2 मा हामीले एउटा मात्रै परिवर्तन के गर्यौँ भन्दा जुन 3मा चाहिँ अलिकति तल फरक खालको आधा मात्रै तारमा लाग्ने गरी हामीले तेस्रो काउन्टमा खालको थियो, जुन रिदम नम्बर 2 थियो। अब लागौँ रिदम नम्बर 3 सिक्नतर्फ। यसका निम्ति हामीले एन्ड पनि थपेर काउन्ट गर्नुपर्छ। सबैको एन्ड पनि भन्नेछौँ हामी। 1 को पनि एन्ड, 2 को पनि एन्ड, 3 को पनि एन्ड, 4 को पनि and. Just like 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 4 and। अब हामी 1 को एन्ड बाहेक अरू सबैको एन्ड भन्नेछौँ। 1 2 and 3 and 4 and 1 2 and 3 and 4 and 1 2 and 3 and 4 and। यसैलाई हामी सबै तल हानेर प्रयोग गर्नेछौँ। 1 and 1 2 and 3 and 4 and 1 2 and, म ढिलो गरेर देखाउँछु। 1 2 and 3 and 4 and 1 2 and 3 and 4 and 1 2 and 3 and 4 and 1 2 and 3 and 4 and। नराम्रो सुने पनि हान्दै गर्नुहोस्। अब आफूले जानेको तिनैवटा कर्डमा यो रिदमलाई बजाउनुहोस्। अब लागौँ रिदम नम्बर 4 तर्फ अथवा रिदमको चौथो स्टेप्समा। अन्तिम स्टेप्समा हामीले बजायौँ 1 2 and 3 and 4 and 1 2 and 3 and 4 and। यो हाम्रो अहिलेसम्म सिकेको पछिल्लो रिदम थियो। अब लागौँ आजको रिदम सिक्नतर्फ। आजको रिदम सिक्नुभन्दा पहिला हामीले यसमा एउटा अप स्ट्रोक छ जसलाई चिङ भन्छौँ, त्यो हान्न सिक्नुपर्नेछ। त्यो हान्नका निम्ति पनि हातको पोजिसन सेमै रहनेछ भने चोरौँलाको सट्टा हामीले बुढी औँलाको प्रयोग गर्नुपर्नेछ। म गरेर देखाउँछु। अब रिदम नम्बर 4 मा हामी यो सिकेको अप स्ट्रोक जसलाई हामीले चिङ भन्यौँ यसको पनि प्रयोग गर्नेछौँ। रिदम नम्बर 3 मा हामीले सिक्यौँ अम च्याङ अम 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 च्याङ अम। अब तेस्रो काउन्टको जुन अम अम छ त्यसको बिचमा हामी यो यसलाई राख्न प्रयत्न गर्छौँ। अब के हुने हुन्छ, एकमा अम, दुईमा च्याङ अम, थ्रीमा चाहिँ अम चिङ अम। यहाँ चाहिँ हामी चिङ इन्सर्ट गर्छौँ। म बजाएर देखाउँछु बिस्तारै। अम च्याङ अम अम चिङ अम च्याङ अम अम च्याङ अम अम चिङ अम च्याङ अम। यसलाई म एकचोटि ढिलो गरेर देखाउँछु। अम सेकेन्डमा च्याङ अम, थर्डमा अम चिङ अम, फोरमा च्याङ अम। अथवा यसलाई डाउन अपमा पनि भन्न सक्छौँ हामी। Down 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 up down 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 up down down down. अब यो रिदम नम्बर 4 जुन हामीले भर्खरै सिक्यौँ यसलाई हामीले सिकेका तिनवटा कर्डहरूमा पालै पालो बजाउन कोसिस गरौँ। समय लाग्ला, नआत्तिनु, सुरुमा बिग्रिन्छ तर पनि आत्तिनु पर्दैन। गर्दै गएपछि एक दुई हप्तामा त्यो राम्रो हुँदै भइहाल्छ। ल कोसिस गरौँ है त।
अघिल्लो लेसनमा हामीले रिदम नम्बर 4 अथवा तालको चाहिँ चौथो स्टेप सिक्यौँ। अब पाँचौँ स्टेप जुन एउटा विश्राम गर्ने चौतारी पनि हो, यो सिकेपछि धेरै गीतहरूको आइडिया हुन्छ र आजको एपिसोडको अन्तिम रिदम पनि हो यो। यसलाई अलि ध्यान दिएर सिक्नुहोला, यो अलिकति कम्प्लिकेटेड पनि लाग्न सक्छ सुरु सुरुमा। अब म तपाईँहरूलाई बताउन गइरहेको छु कि यो रिदम चाहिँ कसरी बजाउने भनेर। यो एकदमै कमन रिदम हो, एकदमै धेरैजनाले बजाउने सिम्पल बिट हो, अति नै धेरै प्रयोग हुने बिट हो। ल कोसिस गरौँ है त। एउटा कुनै कर्ड समाउँ, मानौँ ई माइनर। अब यसमा चाहिँ के छ भने एउटा चिङ अरू थप्नुपर्ने छ। अघि जस्तो हामीले लेसन फोरमा थर्ड काउन्टको अम अमको बिचमा चिङ राखेर अमचिङ अम बनायौँ। यसमा चाहिँ अब सेकेन्ड काउन्टमा पनि हामीले एउटा चिङ थप्छौँ। सेकेन्ड काउन्टमा योभन्दा अगाडि च्याङ अम थियो, अब च्याङ अमचिङ हुने भयो। फर्स्ट काउन्टमा सेम अम अथवा डाउन, सेकेन्डमा च्याङ अमचिङ, च्याङ अमचिङ, च्याङ अमचिङ अथवा डाउन डाउन अप। थर्डमा अघि नैको जस्तै डाउन अप डाउन र फोरमा डाउन डाउन अथवा च्याङ अम। अब म पुरै बजाएर देखाउँछु एकचोटि। अम च्याङ अमचिङ अमचिङ अम च्याङ अम, अम च्याङ अमचिङ अमचिङ अम च्याङ अम, अम च्याङ अमचिङ अमचिङ अम च्याङ अम, अम च्याङ अमचिङ अमचिङ अम च्याङ अम। अब यो सिकेको नयाँ रिदमलाई हामीले अहिलेसम्म सिकेको जुन कर्ड प्रोग्रेसन थियो E minor, A minor, D र ई माइनर, यही चारवटा कर्डमा हामी बजाउन प्रयत्न गर्नेछौँ। सुरु गरौँ है त। अम च्याङ अमचिङ अमचिङ अम च्याङ अम अम च्याङ अमचिङ अमचिङ अम च्याङ अम अम च्याङ अमचिङ अमचिङ अम च्याङ अम। बजाउनुहोस् है तपाईँहरू पनि मसँगै बजाउनुहोस्, कोसिस गर्नुहोस्। अब तपाईँहरूलाई यो एपिसोड जम्मै प्र्याक्टिस गरिसक्नुभएको एकजना ट्रेनी हुनुहुन्छ यहाँ, उहाँले अहिलेसम्मको सिकाएको चिजलाई बजाएर देखाउनुहुन्छ र गाह्रो भए पनि बजाउँदै गर्नुहोला, किनभने त्यति सजिलो हुँदैन, सुरु सुरुमा अप्ठ्यारो हुनसक्छ, कसैलाई अलिक बढी समय लाग्न सक्छ। तपाईँ नआत्तिकन गर्दै जानुहोला, उहाँले बजाएको हेर्दै फेरि बजाउनुहोला, भिडियोलाई धेरै पटक हेर्नुहोला, बुझ्नु भएन भने म बजाएर देखाइदिन उहाँ एकजना ट्रेनी हुनुहुन्छ नोर्चेन बम्जो,